Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad. हामी र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्यूजबाट। सांसदहरूले भूकम्प र बाढी पहिरो पीडितको राहत तथा उद्धारमा ध्यान नदिएकोमा आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा भूकम्प पीडित काठमाडौँ उपत्यकाका जनताले हालसम्म पनि 15,000 राहत नपाएको र सरकारले तथ्याङ्क संकलन समेत सुरु नगरेको भन्दै सांसद नवेन्द्र राज जोशीले गुनासो गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले मनलाग्दी तवरले विभिन्न कर वृद्धि गरी पीडित जनताको ढाँट सेक्ने काम गरेको, कर तिर्ने उपाय दिएता के हो भन्ने बारेमा समेत जानकारी नगराएको, वडा सचिवले अनियमित तवरले घुस लिएर जनतालाई दुःख दिएको भए पनि सम्बद्ध पक्षले ध्यान नदिएको भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विकास लम्सालले पर्वत जिल्लामा द्वन्द्वकालमा विस्थापित बैंक तथा वित्तीय संस्था पुनर्स्थापना गर्नेतर्फ सरकारले ध्यान नदिएको र बैंक राख्ने घरको भाडा 6 महिनादेखि तिरे पनि कार्यालय स्थापना नभएकोमा गुनासो गर्नुभयो। सांसद कर्णबहादुर विकले बाजुरा, अछाम र डोटीका ग्रामीण क्षेत्र पहिरोका जोखिममा परेको भए पनि सरकारी निकायले सो क्षेत्रका जनतालाई सुरक्षित स्थानमा सार्ने प्रयत्न नगरेकोमा गुनासो गर्नुभयो। यसअघि सांसद योगेन्द्र चौधरीले 11 महिनादेखि मधेसी मोर्चा र थारू एवं जनजाति सम्बद्ध दलले नियमित रूपमा संसदको कार्यवाही बहिष्कार गर्दै आएको र उनीहरूको माग सम्बोधन गर्नेतर्फ सरकार र प्रमुख राजनीतिक दलले ध्यान नदिएको भन्दै आपत्ति जनाउनु भएको थियो। त्यस लगत्तै मोर्चा आबद्ध दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। स्थानीय निकायको सीमा निर्धारणका लागि गठित आयोगका अध्यक्ष बालानन्द पौडेलले आयोगको काम कार्यवाहीमा दबाव दिए सबै पदाधिकारीले राजीनामा दिने चेतावनी दिनुभएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा पौडेलले आयोगको म्याद फागुन मसान्तसम्म रहेकाले आयोगले त्यही अनुसार कार्ययोजना बनाएर काम गरिरहेको भन्दै काम चाँडो सक्न दबाव दिए सबै पदाधिकारीले राजीनामा दिने चेतावनी दिनुभयो। गाउँपालिका, नगरपालिका तथा विशेष सुरक्षित, संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगको काम कार्यवाहीका विषयमा जानकारी लिन समितिले पदाधिकारीहरूलाई बोलाएको थियो। उहाँले आयोग गठन गर्न 6 महिना लगाउने तर आयोगलाई चाहिँ काम थालेको 6 महिना नहुँदै काम चाँडो सकेर प्रतिवेदन बुझाउ भन्न नसुहाउने बताउनुभयो। आयोगका अध्यक्ष पौडेलले आयोगले विभिन्न 8वटा समूह गठन गरेर एक चरणमा काम गरिसकेको तर त्यस क्रममा कतिपय विषय विरोधाभास देखिएकाले आयोगलाई समय चाहिने बताउनुभयो। आयोगले जिल्ला र प्रदेशलाई विभाजन गर्न नपाउने संवैधानिक व्यवस्था रहेको अवस्थामा निर्वाचन आयोगले वडालाई समेत नटुक्याउन आग्रह गरेको उहाँको भनाइ छ। बैठकमा समितिका सदस्यहरूले जनताको सेवा सुविधालाई पहिलो प्राथमिकता दिएर स्थानीय तहको संख्या निर्धारण गर्न आयोगका पदाधिकारीलाई सुझाव दिएका थिए। व्यवस्थापिका संसदको बैठकमा संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक 2072 र वनस्पति विधेयक 2072 प्रस्तुत भएको छ। मंगलबारको संसद बैठकमा वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटाले ती विधेयक प्रस्तुत गर्नुभयो। यसअघि नेपाल मजदुर किसान पार्टीका दिलीप प्रसाद काफ्ले, प्रेम सुवाल र अनुराधा थापा मगरले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। विधेयक प्रस्तुत गर्दै मन्त्री सापकोटाले वन तथा वन्यजन्तुको संरक्षणले मात्रै नहुने भएकाले त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाएर जनताको आर्थिक अवस्था सुदृढ गर्न सरकार लागि परेको बताउनुभयो। वनस्पतिको विकास र विस्तार एवं पहिचानका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी गराउँदै उहाँले आर्थिक विकास र समृद्धिका लागि वनस्पतिको अत्याधुनिक प्रयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेपाल राष्ट्र बैंककै प्रस्ताव अनुसार सरकारको अनुमतिमा खर्च गर्ने प्रावधान हटाएर अर्थ समितिबाट नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयक पारित भएको छ। केही विवादित विषयलाई टुङ्ग्याएर समितिको मंगलबार बसेको बैठकले यो विधेयक पारित गरेको हो। बचत खर्च गर्ने विषयमा सरकारले अंकुश लगाउन खोजेपछि ऐनमा सामान्य विवाद देखिएको थियो। समितिले यो खण्ड नै हटाएको छ। बैठकमा अर्थ र कानून सचिवले भने नाफाबाट जम्मा भएको रकम खर्च गर्दा सरकारको अनुमति लिनुपर्ने व्यवस्था राख्न आग्रह गरेका थिए। समितिले डेपुटी गभर्नर र कार्यकारी निर्देशकले सेवानिवृत्त भएको 3 वर्षपछि अन्य बैंक तथा वित्तीय संस्थामा काम गर्न पाउने व्यवस्था पनि गरेको छ। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले संशोधन विधेयकमाथि प्रकाश पार्दै पारित विधेयक उत्तम भएको बताउनुभयो। ऐनको मस्यौदामा 5 वर्षसम्म काम गर्न नपाउने प्रावधान राखिएको थियो। त्यसै निर्देशक र त्यसभन्दा तलबाट सेवानिवृत्त हुनेले 2 वर्षपछि बैंक तथा वित्तीय संस्थामा काम गर्न पाउने भएका छन्। गभर्नरबाट सेवानिवृत्त हुनेले बैंक तथा वित्तीय संस्थामा जागिर खान पाउने छैनन्। राष्ट्र बैंकमा छँदा निजी क्षेत्रका संस्थामा राम्रो सम्बन्ध कायम गर्ने र सेवानिवृत्त हुन साथ तिनै संस्थामा गएर काम गर्ने प्रवृत्ति हावी भएपछि न्यूनतम 5 वर्षलाई रोक लगाउन खोजिएको थियो। मस्यौदा अवकाश प्राप्त व्यक्तिले जागिर खान जानु अघि राष्ट्र बैंकबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साहित्यकार झमक घिमिरेलाई नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्यमा मनोनित गरिएको जानकारी दिनुभएको छ। राजधानीमा घिमिरेकै 13औं साहित्यिक कृति प्रेमिल आकाश कविता संग्रह विमोचन गर्दै प्रधानमन्त्री ओलीले साहित्यकार घिमिरेलाई प्राज्ञ सभा सदस्यमा मनोनित गरिएको जानकारी दिनुभयो। उहाँले घिमिरेको स्वास्थ्य उपचारका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले साहित्यकार घिमिरेको काम सजिलो नभएको भन्दै उहाँको यो काममा सबैले साथ दिन आवश्यक रहेको बताउनुभयो। घिमिरेको पुस्तक जीवन काँडाकी फूलको हिन्दी संस्करण पनि कार्यक्रममा सार्वजनिक गरिएको थियो। धनकुटामा जन्मनु भएकी घिमिरेको कृति जीवन काँडाकी फूलले 2068मा मदन पुरस्कार पाएको थियो। खुट्टाको 3 औला मात्र चल्ने उहाँले 3 औलाको सहाराले लेखेको कविता संग्रहमा धार्मिक विश्वास, अन्धविश्वास र विद्रोह भाव समेटिएका छन्। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल सुरु गरेको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा मंगलबार बसेको बैठकमा मुलुकको पछिल्लो अवस्था र भावी योजनाका बारेमा छलफल सुरु गरेको हो। बैठकको सुरुमै विभिन्न विभाग र प्रदेशमा भएको राजनीतिक, सांगठनिक र समसामयिक अवस्थाको बारेमा बैठकमा जानकारी गराइएको थियो। आजकै बैठकमा 7 प्रदेशका प्रमुखले त्यहाँको पछिल्लो अवस्था, जनताको गुनासाहरू बैठकमा पेश गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। भूषालले बैठकमा विभिन्न विभाग र संगठनका 20 जना प्रतिनिधिले धारणा राखेको बताउनुभयो। बैठकमा सरकार परिवर्तनको बारेमा छलफल नभएको भन्दै भोलि बुधबार बस्ने बैठकमा मात्र यो विषयले प्रवेश पाउने भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। बैठक बुधबार पुनः बस्नेछ। अब पालो हट रिपोर्टको। नेपाल र भारतबीच पहिलो पटक दुई देशबीच भएका पुराना सन्धि सम्झौताका विषयमा विज्ञहरूबीच छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणताका भएको सहमति अनुसार दुवै देशबाट गठित प्रबुद्ध समूहबीच राजधानीमा छलफल भएको हो। नेपाल र भारतबीच अहिलेसम्म भएका सन्धि सम्झौताका विषयमा विवादहरू पनि रहँदै आएका छन्। यस्तो अवस्थामा विज्ञ समूहबीच भएको छलफलबाट समस्या समाधान हुँदै जाने अपेक्षा गरिएको छ।
नेपाल र भारत बीच सम्बन्ध थप सुदृढ गर्न विज्ञहरूबीच छलफल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा गएका बेला भएको सहमति अनुसार गठित प्रबुद्ध व्यक्ति सम्मिलित समूहको बैठकमा दुई देश बीचको सम्बन्धका विषयमा छलफल सुरु भएको हो। समूह गठन भएपछि पहिलो पटक राजधानीमा भएको बैठकमा दुई देशको सम्बन्धमा विविध आयामका विषयमा छलफल भएको हो। सोमबार र मंगलबार भएको दुई प्रबुद्ध समूहको बैठकमा नेपालको तर्फबाट भेषबहादुर थापा र भारतको तर्फबाट भगत सिंह कोशियारी नेतृत्वको टोली सहभागी थियो। विशेष गरी बैठकमा सन् 1950 को नेपाल भारत बीच भएको शान्ति तथा मैत्री सन्धि पुनरावलोकन लगायतका विषयमा छलफल भएको बताइएको छ।
बैठकले दुई देशबीच अहिलेसम्म भए गरेका सन्धि सम्झौता र आगामी दिनमा कसरी अघि बढ्ने भन्ने लगायतका विषयमा छलफल भएको बताइएको छ। बैठकमा सन् 1950 को सन्धि मात्र नभएर अन्य सन्धिहरूको पनि अध्ययन गरिने प्रबुद्ध समूह नेपालका संयोजक भेष बहादुर थापाले जानकारी दिए।
ट्रिटीको पनि बाउ बाजे भनौँ 1950को ट्रिटीबाट सुरु गरेको छौँ, अरूमा पनि जान्छौँ। विभिन्न विषयमा भएका कुराहरू हामीहरूसँग छ, त्यसलाई कसरी अद्यावधि गर्ने भन्ने कुरो चाहिँ समयले बताउला। तर मुख्य कुरो चाहिँ के छ भन्नुहुन्छ भने जुन सौहार्दपूर्ण वातावरणमा हामीहरूको चाहिँ नि खुला दिलले हरेक विषयमा प्रवेश गर्ने कुरामा सहमति जनायो, त्यो सुरुवातलाई चाहिँ नि सराहना गर्नुपर्ने छ भन्ने कुरोको मैले आग्रह गर्नु।
भारतसँग भएका कतिपय सन्धि सम्झौता र सहमतिहरू असमान रहेको आरोप लाग्ने गरेको छ। कतिपय राजनीतिक दलहरूले यसैलाई राजनीतिक एजेन्डा समेत बनाउने गरेका छन्। यसमा सबैभन्दा बढी चर्चा सन् 1950 को सन्धि रहने गरेको छ। राजनीतिक दलहरूले सन् 1950 को सन्धि खारेज वा पुनरावलोकन गर्नुपर्ने माग गर्दै आएका छन्। उनीहरूले भारतसँग भएका सन्धिबाट नेपाल दबिएको दावी गर्ने गरेका छन्। त्यसैले पनि दुई प्रधानमन्त्री बीच नेपाल भारत सम्बन्धका सबै पक्षमा छलफल गर्न प्रबुद्ध समूह गठन गर्ने सहमति भएको थियो। त्यसैको पहिलो बैठक राजधानीमा भएको हो। बैठकमा सहभागी हुन नेपाल आएका भारतीय टोलीका संयोजक भगत सिंह कोशियारीले नेपाललाई पनि भुटान जस्तै खुसी रहेको हेर्ने चाहना भारतको रहेको बताए। कोशियारीले आफ्नो भनाइमा कुनै कूटनीतिक अर्थ नरहेको दावी समेत गरे।
जीएसपी का एक नया कंसेप्ट आया है, तो उस कंसेप्ट में बोला गया है कि भूटान जो है वो हैप्पीनेस के मामले में दुनिया में इस समय सबसे आगे है। और हमारा कहना है कि भूटान के बगल में अपना, चूंकि भारत तो बहुत बड़ा है, मैं आज ये नहीं कह सकता कि बहुत जल्दी मैं उसको हैप्पीनेस के उसमें बिल्कुल दुनिया के उसमें बड़ा वो ले आऊँगा, पर क्योंकि एक छोटा सा बढ़िया सा पूरा साधन संपन्न सा है, इतनी यहाँ पर प्रभु ने इतना पानी दे रखा है, उसका प्रकृति ने आपको इतने सुंदर हिमालय दे रखा है और इतनी सारी चीज़ें दे रखी हैं। तो हम जो अभी डेवलपमेंटल आदि सारे हमने हमारे एजेंडे की चीज़ें बताई हैं, वो सब चीज़ें अगर लागू होंगी तो बहुत जल्दी नेपाल एक हैप्पीएस्ट कंट्री बने। ये मेरे प्राइम मिनिस्टर की भी इच्छा और हमारी तो होगी होगी जब उनकी है तो।
निश्चय पनि नेपाल र भारत बीचको सम्बन्ध अरू छिमेकीसँगको भन्दा फरक छ। नेपाल र भारत बीच भाषिक, धार्मिक, सांस्कृतिक र आर्थिक मात्र होइन, पारिवारिक नाता समेत जोडिएको छ। तर सबै पक्षमा प्रगाढ सम्बन्ध रहे पनि भारतले सधैँ हेपहा प्रवृत्ति प्रदर्शन गरेको नेपालीको अनुभूति प्रकट हुने गरेको छ। भारतले आपसी सम्बन्धमा ठूलो र सानोको व्यवहार प्रदर्शन गरेको आरोप लाग्ने गरेको छ। भारतसँग भएका सन्धि सम्झौता र सहमतिहरू एकपक्षीय रहेको आरोप लाग्ने गरेको छ। त्यसैले पनि प्रबुद्ध समूहको छलफलमा सबै पक्ष समेटिनुपर्ने आवाज निकै पहिलादेखि उठेको हो। त्यही समस्या समाधानका लागि प्रधानमन्त्री ओली भारत भ्रमणमा रहँदा छलफल र समस्या समाधानका लागि प्रबुद्ध समूह गठन गर्ने सहमति भएको छ। प्रबुद्ध समूहले सबै पक्षमा छलफल गरेर आफ्नो सरकारलाई प्रतिवेदन दिने व्यवस्था गरिएको छ। उक्त प्रतिवेदन सरकार सरकार बीच छलफल गरेर समस्या समाधान गर्ने बताइएको छ। यसपटकको काठमाडौँ बैठकमा विषय प्रवेश र एजेन्डा निर्धारण भए पनि कुनै ठोस निष्कर्ष भने निकालिएको छैन। समूहको बैठक 3 महिनापछि बस्ने बताइएको छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
सरकारले 12वटा निजी क्षेत्रका व्यवसायीहरूलाई पेट्रोलियम पदार्थको ढुवानी गर्न अनुमति दिने विषयले यति बेला निकै चर्चा पाएको छ। भारत जस्तो मुलुकमा जम्मा 5वटा कम्पनीले पेट्रोलियम पदार्थको ढुवानीका लागि अनुमति पाएको सन्दर्भमा नेपालमा त्यो कति सान्दर्भिक हुन्छ भन्ने प्रश्न पनि जोरदार रूपमा उठ्ने गरेको छ। तर 46 वर्षदेखि नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा एकाधिकार कायम राख्दै आएको ओइल निगमले निजी क्षेत्रसँग ढुक्कले प्रतिस्पर्धा गर्न सक्ने दावी गरेको छ।
2027 सालदेखि एक छतर रूपमा नेपाल आयल निगमले नेपालमा पेट्रोलियम पदार्थको ढुवानी गर्दै आइरहेको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी नेपाल आयल निगम नै त्यस्तो संस्थान हो जसले दैनिक 1500 ट्याङ्कर पेट्रोलियम उत्पादनहरू 1500 भन्दा बढी थोक विक्रेता मार्फत बिक्री वितरण गर्ने गर्दछ। निगम 5 दशकको नजिक पुग्दा ऋण लिएरै भए पनि आफ्नो साख भने जगाउँदै आएको छ। नेपालमा जनसङ्ख्याको चाप बढ्दै जाँदा र सवारी साधनको वृद्धिसँगै इन्धनको खपत पनि बढ्दो क्रममा छ। इन्धनको खपत बढ्दै गएपछि बिस्तारै निजी क्षेत्रको आँखा पनि त्यसतर्फ पर्न थालेको छ। अहिलेसम्म निजी क्षेत्रबाट एक मात्रै मालिका आयलले इन्धनको ढुवानीको लागि अनुमति पाएको छ र अन्य 2 कम्पनीले पनि पाएको र 12 कम्पनी पनि अनुमति लिने चरणमा रहेका छन्। तर आयल निगमले भने एक मात्रै मालिका आयलले बाहेक अन्यले अनुमति पाएको भन्ने विषयमा जानकारी नभएको बताएको छ। निजी क्षेत्रलाई पेट्रोलियम कारोबारमा अस्वाभाविक प्रवेश गराउँदा सरकारी स्वामित्वमा रहेको आयल निगम थप धराशायी हुने हो कि भन्ने चिन्ता बढेको छ। तर आयल निगम भने निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर जान तयार रहेको बताएको छ। निगमलाई व्यावसायिक रूपमा सुदृढ, सबल र समय सान्दर्भिक रूपमा परिवर्तन गर्न निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न आवश्यक रहेको नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताए।
आयल निगम पनि जहिलेसुकै पनि निजी क्षेत्र आओस्, निजी क्षेत्रसँग चाहिँ प्रतिस्पर्धा हामीले गर्दाखेरि हाम्रो दायित्व पनि बढ्ने र हाम्रो कार्यक्षमता पनि बढ्छ भन्ने हामी जहिलेसुकै पनि निजी क्षेत्र आओस् भन्ने पक्षमा नै हो। तर निजी क्षेत्रको नाममा चाहिँ जस्तो एउटा दुईवटा ट्याङ्करबाट चाहिँ तेल लिएर आउने अनि एउटा दुईवटा ट्याङ्करबाट तेल ल्याएर चाहिँ उद्योगलाई बेच्ने त्यस्तो किसिमको निजी क्षेत्र होइन। हामी जस्तै भण्डारण स्टोरेजहरू बनाउनु पऱ्यो, हामी जस्तै विक्रेताहरू नियुक्ति गर्नु पऱ्यो होइन। यस्तो किसिमको जुन कानुन बनेको छ, कानुन अनुरूपको चाहिँ हामीसँग प्यारालाल कम्पनी भनौँ त्यस्तो आयो भने हामी प्रतिस्पर्धा गर्न तयार छौँ र स्वच्छ प्रतिस्पर्धा गऱ्यो भने हाम्रो पनि गुणस्तर वृद्धि हुने र निगम अझ अगाडि बढ्न चाहिँ सक्षम हुन्छ।
तर निजी क्षेत्रलाई अनुमति दिँदा आयल निगमसँग भएका पूर्वाधार उनीहरूले पनि तयार गर्नुपर्ने मापदण्ड भने बनाउन आवश्यक रहेको घिमिरेको भनाइ छ। उनले निजीलाई प्रोत्साहन गर्ने र आयल निगमलाई निरुत्साहित गर्ने ढङ्गबाट अनुमति दिने काम भयो भने त्यसले समस्या आउन सक्ने बताए। स्वच्छ व्यावसायिक प्रतिस्पर्धा गर्न नेपाल आयल निगम तयार रहेको घिमिरेको दावी छ।
निजी प्रवेश गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारको नीति अन्तर्गत आएको, त्यसमा हामीले चाहिँ आउन हुँदैन भन्नु हुँदैन, हामी स्वागत गर्छौँ। तर म अहिले फेरि पनि भन्छु, हाम्रो सञ्जाल एकदमै राम्रो छ होइन। हामीले चाहिँ 40औँ वर्षदेखि चाहिँ काम गरिरहेको अनुभव भएको हुनाले निजी कम्पनी अहिले एकदमै आकर्षित भए तापनि जस्तो भारतमा पनि भारत इन्डियन आयल कर्पोरेसनसँग कम्पिटिसन गर्छु भनेर आफ्नै रिफाइनरी भएको रिलायन्स आयो तर सकेन होइन, उसले बन्द गरेको। त्यस्तै हाम्रो मलाई पनि के लाग्छ भने नेपाल आयल निगमले जुन प्रकारले चाहिँ सञ्चालन गर्छ, भोलि निजी कम्पनी आयो भने नेपाल आयल निगमसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हाम्रो आफ्नै किसिमको पूर्वाधारहरू तयार भइसकेका छन्, 40 वर्षदेखि चाहिँ हामीले कारोबार गरिरहेका छौँ।
निगमको इतिहास हेर्ने हो भने खासै सन्तोषजनक छैन। निगमले आफ्नो विरासत जोगाउनै पटक पटक भिख मगुवा हुनुपर्ने अवस्था आयो। त्यस्तो बनाउन निगममा हुने राजनीतिक हस्तक्षेप र निगमका हाकिमहरूकै ठूलो हात छ। झन्डै 9 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा निगम 36 अर्ब 86 करोड 70 लाख रुपियाँ ऋणमा पुगेको देखिन्छ। यसबीचमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढ्दा तथा निरन्तर घाटामा रहेको कम्पनीका कर्मचारीलाई बोनस बाँड्ने गैर जिम्मेवारी कदमका कारण निगमको व्यय दिन प्रतिदिन बढ्न पुगेको सत्य हो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा यहाँ नबढाई तेल ल्याउन अर्थ मन्त्रालय र सरकारी स्वामित्वका नागरिक लगानी कोष र सञ्चय कोष र अर्थ मन्त्रालयले दिएको 36 अर्बभन्दा बढी ऋण तिरेर निगम ऋणमुक्त हुने अवस्थामा छ। निगमले अब 80 करोड रुपियाँ ऋण तिर्न बाँकी छ र त्यो तिरेपछि निगम पूर्ण रूपमा ऋणमुक्त हुनेछ।
विगतमा त मैले भने नि मूल्य चाहिँ यसरी हामीले स्वचालित मूल्य प्रणालीमा गएको थिएनौँ होइन। मूल्य वृद्धि गर्नु पऱ्यो भने सरकारको स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुन्थ्यो। तत्कालीन सरकारहरूले चाहिँ हामीले 58-59देखि चाहिँ मूल्य बढ्दै गएको अवस्थामा चाहिँ हामीले मूल्य वृद्धि गर्न सकेनौँ। उताबाट किनेको मूल्यभन्दा यहाँ घटी मूल्यमा बेच्नु पर्नेको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था आएको हो। तर अब त्यो अवस्था आउँदैन, किनभने स्वचालित मूल्य प्रणालीमा हामी गइसकेका छौँ। मूल्य वृद्धि भयो भने त हामीलाई मूल्य वृद्धि भए तापनि तत्काल रूपमा चाहिँ बढाउनु पर्ने त्यति आवश्यकता महसुस नगरेर चाहिँ हामीले बढाएका छैनौँ होइन। किनभने हामीले ऋण भुक्तानी गरिसकेका छौँ, 80 करोड रुपियाँ मात्रै बाँकी छ, त्यो पनि हामी एकदमै छिटै यो सकेसम्म यो हप्ताभित्रमा भुक्तानी गरिसक्छौँ। त्यसपछि हामी एकदमै आर्थिक रूपमा चाहिँ स्वच्छ र सबल हुन्छौँ। अब हामी बिस्तारै हाम्रो कार्ययोजनाहरू चाहिँ भण्डारणहरू चाहिँ वृद्धि गर्ने होइन, हाम्रो डिपोहरूलाई चाहिँ अझ सुदृढीकरण गर्ने, स्तरोन्नति गर्नेतिर लाग्दैछौँ। हामी अब अझ सक्षम भएर चाहिँ अगाडि बढ्ने हाम्रो कोसिसमा चाहिँ छ।
निगम ऋणको चुङ्गुलमा फसेकै कारण बोझको रूपमा लिनेहरूका लागि पनि अब आयल निगम चुनौतीको विषय बनेको छ। ऋणमुक्त भएपछि निगमलाई तेलको भण्डारण बढाउने र नयाँ डिपो बनाउनका लागि बाटो पनि खुलेको छ। निगमले भण्डारण क्षमता बढाउने योजनालाई तीव्र रूपमा अगाडि बढाउँदै पाँचखाल, त्रिशुली र तनहुँमा पेट्रोलियम भण्डारण बढाउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धनको क्षमता पनि बढाउने तयारी गरेको छ। यस्तो अवस्थामा पेट्रोलियम ढुवानीमा च्याउस्यारे निजी क्षेत्रलाई भित्राउनु भन्दा पनि निगमकै विरासतलाई गौरव राख्न लायक बनाउनुतर्फ ध्यान दिनु उचित हुन्छ।
क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter BP Pokharel, Kathmandu.
तरकारीमा उपभोक्ता ठगिएको, बजारमा विषाक्त तरकारी बेचिएको गुनासो बढेपछि आपूर्ति मन्त्री गणेशमान पुन स्वयं मंगलबार तरकारी तथा फलफूल बजार अनुगमनमा निस्किए। मन्त्री पुन आपूर्ति व्यवस्था विभाग, नापतोल तथा गुणस्तर विभागका कर्मचारी र सुरक्षा निकाय टोली र पत्रकारहरूको उपस्थितिमा तरकारी तथा फलफूल बजार अनुगमन गरेको हो।
तरकारीमा अनियन्त्रित महँगी बढेको, विषाक्त तरकारी बढेको र नापतौल बिगारेर उपभोक्तालाई ठग्ने काम बढेको जनगुनासो व्यापक बढेपछि मन्त्री गणेशमान पुन आफ्नै नेतृत्वमा अनुगमनमा निस्किएका हुन्। कालीमाटी तरकारी बजार, बल्खु फलफुल बजार र बल्खु तरकारी बजारमा अनुगमनको प्रक्रियामा मन्त्री सहितको टोली पुग्दा व्यापारीहरू अनुगमन आयो भन्दै विषादी हालेका र कुहिन लागेका तरकारी पाखा लगाउँदै थिए भने पूर्व जानकारी नदिइकनै आएका अनावश्यक रूपमा दुःख दिएको भन्दै बल्खुका तरकारी व्यापारीहरूले टोलीमाथि आक्रमणको प्रयास पनि गरेका थिए। यस्तै अनुगमनको क्रममा कालीमाटीभित्र माछा बजारमा पुगेपछि मन्त्री पुन नाक छोप्दै बाहिर निस्किएका थिए। उनले नियमन निकायको रिपोर्ट अनुसार जनताको गुनासो आएकाले विशेष अनुगमन गरिएको बताए। अनुगमनको क्रममा फलफुल तरकारी पछि माछा बिक्री कक्षमा पुगेका मन्त्री पुन त्यहाँ पुग्दा आफूलाई वाकवाक लागेको भन्दै नाक थुन्दै बाहिरिएका थिए। नाक थुन्दै मन्त्री पुनले अनुगमनका कर्मचारीलाई हिजो अस्ति अनुगमन गर्नु भएन, के हो यस्तो भन्दै अब यसलाई तुरन्त कार्यान्वयन गर्न निर्देशन दिएका थिए।
नियामक निकायहरूले चाहिँ गरि नै राख्नु भएको छ। यहाँ पनि चाहिँ 3-4वटा 4-5वटा नियामक निकायका साथीहरू चाहिँ आउनुभएको छ। र यो खास गरी नियामक निकायको रिपोर्ट, जनताको कम्प्लेन अथवा उपभोक्ताको कम्प्लेन लगातार आइराखेको चाहिँ उपभोक्ताको कम्प्लेन ल यो तुरुन्त बोलाएर यो चाहिँ सुधार गर्नुहोस् भन्नुहोस्, तुरुन्तै बोलाएर होइन भने चाहिँ त्यसलाई
सरकारले अनुगमनका लागि मात्रै अनुगमन नभएर नियम कार्यान्वयन गर्न जरुरी छ। अझ अनुगमनमा जाँदा जानकारी नदिएको भन्दै आक्रमणमा उत्रिने व्यापारीमाथि कडा कारबाही गरिनु आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
श्रमका दृष्टिकोणले व्यस्त शहर मानिने रूपन्देहीको बुटवल स्थित श्रम कार्यालय गत माघदेखि नै कार्यालय प्रमुख विहीन भएको थियो। जनसरोकारको कार्यालयमा लामो समयसम्म प्रमुख नहुँदा श्रम सम्बन्धी समस्या लिएर कार्यालय पुग्ने सेवाग्राही मर्कामा परेका छन्।
श्रम कार्यालय बुटवलका कार्यालय प्रमुख गत वर्षको माघमा रवाना लिएर हिँडेपछि श्रम विभागले अहिलेसम्म नयाँ कार्यालय प्रमुख पठाएको छैन। कार्यालयमा हाकिम नभएपछि सेवाग्राहीहरूको चाप समेत घटेको छ। कार्यालय प्रमुख तथा कारखाना निरीक्षक समेत नभएपछि श्रम व्यवस्थापनमा समेत कठिनाई भएको छ। मजदूर संगठनहरूले छिटो भन्दा छिटो कार्यालय प्रमुखको माग गरेका छन्। उनीहरूले संगठनले सरकार, रोजगारदाता र ट्रेड युनियन प्रतिनिधिहरूको बीचमा भएको सहमति अनुसार राजपत्रमा प्रकाशित व्यवस्था कार्यान्वयन गराउन समेत माग गरेका छन्। कार्यालय प्रमुख नभएका कारण मजदूर समस्या बल्झेको अखिल नेपाल ट्रेड युनियन महासंघ रूपन्देहीका इन्चार्ज प्रेम घिसिङले बताए।
यहाँनिर कार्यालय प्रमुख नहुँदाखेरि हरेक यहाँ मुद्दाहरू आइपर्छ, मुद्दाहरू आउँछ। अब कारखाना निरीक्षक पनि नहुने र कार्यालय प्रमुख नभएको कारणले गर्दाखेरि पनि यहाँ मजदुरहरूले बिचमा हामी जान किन सकेका छैनौँ भन्दाखेरि मजदुरहरूको मुद्दा श्रम कार्यालयमा हामीले दायर गरेका हुन्छौँ, तर श्रम कार्यालयमा कार्यालय प्रमुख नभएको कारणले वार्ताहरू अड्केको हुन्छ। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित रहेको कारणले जुन श्रम कार्यालय र सङ्गठनको चाहिँ एकरूपतामा गइराखेको जस्तो र तर मजदुरहरू चाहिँ पछाडि परेको जस्तो भइराखेको छ अहिले।
कार्यालय प्रमुख पठाउन भन्दै ट्रेड युनियन महासंघ जिफन्ट, अखिल नेपाल ट्रेड युनियन महासंघ र ट्रेड युनियन कंग्रेसले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र समेत बुझाएका हुन्। मजदूरको समस्यामा जी फन्डले आफै पहल गर्ने गरे पनि कार्यालय प्रमुख नहुँदा सरकारी क्षेत्रबाट हुने न्यायिक निर्णयहरू प्रभावित बनेको जी फन्ड रूपन्देही अध्यक्ष हुमाकान्त काफ्लेले गुनासो गरे।
उहाँले चाहिँ सकारात्मक रूपमा तत्कालै श्रम मन्त्रीसँग कुराकानी गरेर तपाईँको चाहिँ गृह जिल्लामा यस्तो किन भएको हो, कार्यालय प्रमुखको छिटो निर्देशन हुन आवश्यक छ भन्ने कुरा हाम्रो अगाडि नै कुरा गर्नुभएको थियो। उहाँले छिटो व्यवस्था गर्छु पनि भन्नुभएको थियो। तर हामीसँग कुरा गर्दाखेरि रोजगारदाता, श्रम कार्यालय अनि सरकारको प्रतिनिधि, ट्रेड युनियनको बिच अन्तर्क्रिया कार्यक्रम छिट्टै नै गर्ने, यही महिनाभित्र गर्ने भनेर भनिरहनु भएको छ।
कारखाना निरीक्षक र कार्यालय प्रमुख विहीन भएपछि झण्डै 1 लाख बढी मजदूरले काम गर्ने रूपन्देही क्षेत्रमा चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्ममा जम्मा 20वटा मुद्दा मात्र दर्ता भएका छन्। श्रम कार्यालयले मजदूर र मालिक बीच उत्पन्न समस्याको विषयमा दुवै पक्षबीच मेलमिलाप गराउने बाहेक श्रम ऐन विपरीत काम गर्ने निकायलाई कानून बमोजिम कारबाही गर्न सकेको छैन। तर श्रम कार्यालयकी नायब सुब्बा राजकुमारी गौतम भने आएका सेवाग्राहीलाई नफर्काएको दावी गर्छिन्। सरकारले राजपत्रमा उल्लेख गरेको न्यूनतम ज्याला अधिकांश प्रतिष्ठानहरूमा कार्यान्वयन नभएको र कार्यान्वयन गर्ने निकायमा प्रमुख विहीन भएकोले समस्या थपिएको मजदूर नेताहरूको आरोप छ। राजपत्रमा 2072 माघ 18 गतेबाट तलब मासिक 1700 रूपैयाँ निर्धारण गरिएको छ। मजदूर संगठनहरूले रूपन्देहीमा 1 लाख बढी श्रमिक रहेको बताए पनि श्रम कार्यालयको लागतमा भने 18,000 मात्र श्रमिक रहेको तथ्याङ्क राखेको छ। त्यसैले यति धेरै मजदूर रहेको क्षेत्रको श्रम कार्यालयमा तत्काल कार्यालय प्रमुख पठाउनु आवश्यक छ। ABC reporter Indira Khanal, Butwal.
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.